वर्ष भएको हो र उहाँको मृगौलाको काममा अलिकता ह्रास आउन थालेको र बिचमा भ्रमण र अलिकता सङ्क्रमणले गर्दा उहाँलाई बिचमा डायलिसिस पनि चाहिएको हो। मृगौलाले अलिअलि काम गरिरहेछ, तर जति 100% काम गर्नुपर्ने त्यो चाहिँ नि गरिराखेको छैन। त्यही भएर हामीले बिचबिचमा डायलिसिस चाहिँ उहाँलाई गर्दै आएका छौँ। र अहिले जुन अपरेसन भएको बेलामा चाहिँ अलिकता यो क्याटाबोलिजम, हाइपर क्याटाबोलिक स्टेट हुन्छ, त्यो भएर हामीले प्रिकसनरी चाहिँ बिरामीलाई जसरी पनि स्टेबल राख्न पर्ने र कुनै पनि समस्या आउनुभन्दा पहिला नै चिकित्सकले समस्या आउन नदिनको लागि चाहिँ नि उपायहरू अवलम्बन गर्छ। त्यही अवलम्बन गर्ने क्रममा नै हामीले उहाँको बिचमा एक दुईचोटि, एकचोटि डायलिसिस, एक या दुईचोटि डायलिसिस गऱ्यौँ र अब चाहिँ अब चाहिए, अब स्टेबल भइसकेको अवस्था छ, अब उहाँलाई चाहियो भने मात्रै गर्छौँ। अस्ति त अपरेसनकै दिनमा गऱ्यौँ राति, अनि हिजो गरेका छौँ। अस्ति चाहिँ डायलिसिस होइन, अर्को एउटा हुन्छ त्यो गऱ्यौँ, अनि हिजो चाहिँ गऱ्यौँ। अब आज अब चाहिँ हामी हेर्छौँ, चाहियो भने मात्रै गर्छौँ। अनि उहाँको चाहिँ अब अपरेसन गरेको रक्तस्रावहरू हुने पनि सम्भावना भएकोले धेरै रक्तस्राव नहोस्, प्लेटलेटले चाहिँ रक्तस्राव हुनलाई ठ्याक्क रोक्छ कि, अनि अलिकता कम दिएको भने चढाइदियो भनेदेखि उहाँको बडीले आफै निकाल्दासम्मलाई सपोर्ट हुन्छ भनेर कम्प्लिकेसन नहोस् अरू डक्टर भनेर उहाँको चलाइएको हो। त्यसमा अब यो चाहिँ उपचारकै क्रमहरू हुन् होइन। उपचारमा जुन बेला जे जरुरत पर्छ हामीले त्यही बेलामा त्यो एक्सन लिन्छौँ। अब त्यो सबै भन्दाखेरि यो बुझ्न सकिने कुरा पनि होइन। तपाईँहरूलाई गयो भन्दा ओहो यो त धेरै ठुलो समस्या रहेछ भने जस्तो लाग्छ। यो चाहिँ अरू बिरामीको पनि हुन्छ, अरू साधारण बिरामीको पनि अपरेसन गरियो भने एउटा चिकित्सकले लिनुपर्ने प्रिकसनहरू एउटा धेरै रक्तस्राव नहोस्, इन्फेक्सन नहोस् र सबै उसको भाइटलहरू मेन्टेन होस् भन्ने चाहिँ नै हुन्छ। त्यो हरेक बिरामीमा उपचारको क्रममा गरिने यो प्रक्रियाहरू भोलि या पर्सि अरू अब भविष्यको कुरा चाहिँ समयले नै बताउँछ। अनि अघि उहाँले भन्नुभयो यति समयसम्म तपाईँ निजी चिकित्सा किन गर्नु भएन भनेर। एउटा चाहिँ ट्रान्सप्लान्ट गरेको बिरामी या कुनै पनि इम्युनोसप्रेसन खाइराखेको,
किन एपेन्डिक्स त आफै पनि जहिले फाले पनि हुन्छ भन्ने खालको एउटा मानसिकता र बुझाइ र एक हदसम्म त्यो सत्यता पनि त हो नि होइन। मान्छेले एपेन्डिक्सको अपरेसन चाहिँ जहिले गर्दा
तर अपरेसनको फेरि आफ्नै खतरा छ। अपरेसन पनि एकदमै खतरा मुक्त 100% सेफ प्रोसिजर पनि होइन अपरेसन होइन। त्यही भएर केही नभएको अपेन्डिक्सलाई पहिले फालेर राखिदिउँ, यो पछि गएर अपेन्डिसाइटिस होला भन्ने त तपाईँहरू सबले फाले हुन्छ नि पुरै होइन।
होइन, डाक्टरले भन्छन् नि त फाले पनि हुन्छ भनेर, त्यो पनि भ्रम मात्रै हो कि त?
किन अपरेसन आफैमा 100% सेफ प्रोसिजर चाहिँ होइन। त्यसमा तपाईँलाई जिए दिइन्छ, पुरै बेहोस बनाएर तपाईँलाई भेन्टिलेटरमा राखेर गर्ने प्रोसिजर हो नि, पुरा जेनरल एनेस्थेसिया दिने, त्यो आफैमा खतरा मुक्त चाहिँ होइन। एकदमै नर्मल 100% नर्मल 20 वर्षको मान्छेमा पनि खतरा शून्य खतरा चाहिँ होइन। अनि ट्रान्सप्लान्ट गरेको मान्छेमा एउटा सिम्टम चाहिँ एकदम पछि आउँछ, सिम्टम जति पीडा हुनुपर्ने ज्वरो आउनुपर्ने आउँदैन होइन। त्यही भएर एउटा यो हाई रिस्क हाई सस्पिसन नगरिकन यो चाहिँ नि साधारण पेट दुख्या यो ग्यास्ट्रिक भएर छोडेको भए छुट्थ्यो होइन। अनि अर्को कुरा एकातिर सिम्टम आउँदैन, अर्कोतिर कीटाणु चाहिँ भर्र फैलिन्छ। अरूमा त्यो कीटाणु फैलिनलाई 12 घन्टा लाग्थ्यो भने ट्रान्सप्लान्ट गरेको छ भने 4-6 घन्टामा सेम अमाउन्टमा फैलिन्छ, ऱ्यापिडली स्प्रेड हुन्छ।
ऱ्यापिडली स्प्रेड।
इम्युनिटी पावर लो भएर के हो?
हजुर।
हजुर, प्रत्यारोपणको अवस्थामा चाहिँ नि अब हामीले उहाँलाई निजीमा पनि गर्न पहिला यो त कहाँ गर्ने भन्ने एउटा छ। अहिलेको अवस्था हेर्दा नेपालमा हामीले 1200 जति ट्रान्सप्लान्ट गरिसक्यौँ। टिचिङमा मात्रै हामीले 600 भन्दा बढी ट्रान्सप्लान्ट गरिसक्यौँ र ट्रान्सप्लान्ट यहीँबाटै सुरु भएको हो। हामीलाई त्यो समयले को अनुभव पनि भइसक्यो र अहिले हामी मोरलेस यसमा अब सेल्फ सफिसियन्ट छौँ भन्न पर्यो। हामीसँग सर्जनहरू पनि धेरै नै भइसके, नेफ्रोलोजिस्ट पनि हाम्रो पुरै धेरै ठुलो टिम बनिसकेको छ, क्रिटिकल केयर सपोर्टिभ टिम पनि छ, सर्जनहरू पनि सबैको टिमहरू राम्रो छ। यसले कुनै पनि क्षेत्रमा चाहे निजी या सरकारीमै दुवै क्षेत्रमा चाहिँ गएर उपचार दिन सक्छ।